दाइ बाँदर आयो है, बाँदर।
है बाँदर, है बाँदर।
बाँदर आयो, ल ल सबै निस्कनु है।
गुन्देली तयार पार्नु पऱ्यो।
ल गुदली तयार, गुदली तयार, गुदली तयार, हान्नुहोस् टिप्नु ढुङ्गा।
ए यसरी गुन्देलीमा हाल्ने
अब बाँदरको सातो खानुपर्छ है, निस्कनुहोस्।
हेरी हेरी गुन्देलीले ठोक्यो भने
ओहो, त्यो नजिकै जानुपर्ने हो। ल हान्नुहोस् त। ओहो, बाँदर त ए कत्रा कत्रा, ल हुइँ जानु पऱ्यो, हुइँ जानु पऱ्यो।
यो उहाँ जान पऱ्यो।
यस्तो उतै जाऊँ।
ल है जाँदैछु है, कतै छिटो
बाँदर आयो होइन, अब सब खान्छ भट्ट मकै रोपेका जति कोदो सोदो सबै उखालेर खान्छ।
अब त भट्ट
अब हामी बाँदर धपाउन एकछिन निस्क्यौँ।
है। यहाँ आनन्द थियो, अब यहाँ चौका
अब हेर्नुपर्छ बाँदर, हेर्नुहोस् अब धपाइन्छ बाँदर है दाइ। अब हान्नुपर्छ है बाँदरलाई। दाइ ल निस्कनु है, निस्कनु, बाँदर आयो।
है।
ए मान्छेलाई लाउला है।
कहाँ यहाँ
बाँदर आयो आन्टी, बाँदर हान्न आएको, केही राखेन।
खै खोइ खोइ
भट्ट कस्ता भएन।
खोइ खोइ हेर्न पऱ्यो है। है
उता गयो, उता गयो, खोइ
हेरी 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 माथि माथि रहेछ है, माथि रहेछ है। हेरी म ठोक्दैछु है।
ठोक्नु त, ठोक्नु त, बजाउनु यसलाई बजाउनु। हो हो जान्छ बुट्टा अग्ला भयो।
ल है बुट्टा धेरै हल्का भएर पनि यहाँ बाँदर लखाने पुरा समस्या परेको छ।
कत्रा कत्रा हुन् बाँदर,
बुट्टा काट्न फाल्न मान्दैनन्। बाँदर लुक्ला बुटै हो।
बुटो बुटो। ल ल ल ल ल,
है ल है यता हेर है, हेर आउँछ फाल है फाल है, हान है हान, उता ठोक ठोक, ए झरो झरो
अरे अरे अरे, भागो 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 भागो। ए उता गयो, उता गयो। ओ who who who, झर गुदलले देखेपछि त अलि डराउँछ क्या।
अलि डराउँछ।
ल है दाइ, ठोक्नुहोस् है, ठोक्नु।
है म त्यता आउँदैछु, यता यता
तल जाने हामी एकछिन तलतिर फेरि यतातिर जान्छौँ। अब यसको आज सातो खानुपर्छ साथीहरू। गाउँमा बाँदरले हैरान बनाएको छ।
यसले हान्नु।
अब तपाईँको यो नेपाली सरकारले जहिलेसम्म बाँदर मुक्त यो अभियान चाहिँ गाउँ अभियान ल्याउँदैन तहिलेसम्म काम छैन। आउनु न यार बाँदर धपाम, त्यत्रो लङ्गुरे बाँदर त्यहाँ बसेर हुन्छ?
भारी
भर्खरै ल
है ल है
भारी खिच्न आउनु पर्ने, भारी
आउनु न यार, यार हे यस्तो जवान मान्छे थाकेर हुन्छ।
हान्नुमा
ल आइहाल्नुहोस्, आइहाल्नुहोस्।
हाम्रो समर्पण लभ मिन्टी भन्नु
ल अब आयो समर्पण, ल बाघ आइसकेपछि टाइगर आएपछि बाँदर भाग्छ।
ठगम ठगम
ल है, ल है, ल हेर्नु त बाँदर ठोक्नु पऱ्यो, ठोक्नु पऱ्यो भाइ,
ढुङ्गा है, ढुङ्गा ढुङ्गा
तेरा केटा फुट्नु
ठोक्नुहोस्, ठोक्नुहोस्,
ड्याडी तेरो थाप्लो चुडेर
ठोक्नु त, ठोक्नु त, गाली पनि आउँछ भाइलाई।
पल्तिर पल्तिर वाला बनाउनु पर्यो गाली अन्त। तेरो थाप्लोमा
ठोकौँ ठोकौँ है ठोकौँ।
टालुको है
यता छ ऊ टुप्पा रातमाथि रातमाथि म बाँस मैले ठोकाउँ म।
छ।
ड्याडी ऊ हान्नु त फेरि यो अङ्कलका हकमा पाखरी यहाँ
ओ उता गयो त। अँ दाइ बाँदरले हैरान पारेको कि रहेन दाइ?
बेसी हैरान बाँदरले हैरान पारेर चाहिँ
सब पानी फुट्यो।
माथि खिचेको छु मैले। हजुर।
रात दिन हैरान पारेको छ बाँदरले।
अँ
खेती लागेको खाने दिएको छैन। सरकारले यहाँ बाँदरलाई वास्ता गर्दैन।
नेताजी कता मरे, नेताजी मरे भन्नुपर्छ।
चुनाव आयो भने मलाई हामीलाई भोट चाहियो भन्छ। सरकारले यस्तो यो बेला चाहिँ जनताको मर्का बुझ्ने होइन।
पिँढिया मकै खायो,
पिँढी आएर मुखी खाँदा पनि छैन।
छैन, हो
समस्या यस्तो छ। पछि चुनावको बेला नेताहरूले सबै गर्छन् भन्छन्, आएपछि चाहिँ यस्तो जनताको वीर मर्का आएर बुझ्दैनन्।
तेरो थाप्लो चुडिन,
बुझ्दैनन्।
यस्तो समस्या छ। अब के गर्ने अब चाहिँ
तेरो थाप्लो चुडिन।
भनेपछि केही न केही विकल्प बाँदरको लागि ल्याउनु पर्यो।
पऱ्यो केही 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 पहिला चाहिँ संविधान सभाको बैठकमा केही कुरो राख्न पर्ने नेताहरू चाहिँ सांसदहरूले राख्नु पर्यो।
पहिलो विकल्प बाँधेर ल्याउँछु।
हाम्रो यहाँका सांसदहरूले
यहाँ अहिले भर्खरै भाँचेर लगेका घर लगेका मकै खाइदियो।
पिँढीका मुखे लगाएर खाइदिएको छ।
भाइ यो बाँदरको लागि होइन, यो त तपाईँ पनि एउटा चाहिँ भोलि गएर सांसद हुने मन्त्री हुने मान्छे हो होइन, हाँस्नु भएन होइन, तपाईँ साँच्चै हो, रियलमै हो पख्नुहोस् है।
हजुर अहिले गोदै भन्नु, अहिले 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 काट्नु सुरुबाट गर्नु है।
अब तपाईँले यो आवाजलाई चाहिँ उहाँसम्म पुऱ्याउँदा कसरी पुऱ्याउन चाहनुहुन्छ त? तपाईँ एउटा कृषकको छोरा पनि त हो नि।
यस्तो हो कि अब हामी कृषकको छोरो, हामी यो ठाउँमा हुर्किएको, लगभग लगभग हाम्रो यो एरिया भनेको पुरै कृषि नै छ र देशै पनि हाम्रो कृषि प्रधान देश हो। र हाम्रा नेताहरू जति यहाँबाट उत्पादन हुनुभएको छ, यहाँ उत्पादन भएका नेताहरू भनेको पनि कृषिमै यही माटोमा हुर्के जानुभयो हो। उहाँलाई कस्तो भयो भने यहाँ निस्केपछि सबै कुरा बिर्से जस्तो भयो।
अब जनताको पहिलो समस्या जे हो त्यसैलाई समाधानतिर लाग्नेतिर हराउनु भयो के उयो मुखले टाटुर गर्ने। तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले विगतमा, त्यो इन्टरभ्यूमा चाहिँ चित्त कति नै बुझेन उहाँले दिएको चित्त एन्सरको चाहिँ है, चित्त बुझेन।
हो हो, चित्त बुझेन नि हजुरको,
किनभने हामीले त पहल गरिदिने हो नि त, उहाँले आएर बाँदर लहरिदिनुहोस्, बाँदर कुरेर बस्नुहोस् त हामीले नि भनेका छैनौँ। अब हामीले आफ्नो ठाउँबाट गरेका छौँ। हाम्रो माग यति हो, हामीले लगाएको उत्पादन गरेको जे जति उत्पादन भएको छ, जस्तै हामीलाई अब प्राकृतिक प्रकोपहरूले त दुःख दिएको दिएै छ, कहिले पहिरो जाने कहिले के हुने यी कुराहरू त भइरहेका छन्। यो सँगसँगै हामीलाई अझ मेन भनेको अहिले रुवाएको भनेको बाँदरले हो।
बाँदरले नै हो।
कहिले खेती लगायो असिनाले हानिदिन्छ, कहिले अब असिनाबाट बल्ल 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 कृषकले जोगायो, लास्टमा तपाईँको बाँदरले रात दिन रुवाएर अहिले घरभित्रै पसेर तपाईँको अहिले भर्खर देख्नुभयो होला हाम्रो झ्यालबाटै अब मकैका गुवा निकाल्यो। अब म घाँसको भारी लिएर आउँदै थिएँ, बिच बाटोमै घाँसको भारी तल छोडेर यहाँ बाँदर लखट्न आउन पनि अवस्था छ। यो कुरा तपाईँले कसरी लिनु भने तपाईँले ठाउँमा तपाईँलाई पठाएको जनप्रतिनिधिलाई किन पठाएको भने तपाईँले केही कुरा पहल गर्नु होला होइन, तपाईँ उच्च स्तरमा बसिसकेपछि समस्याको समाधान खोज्नु होला भनेर पठाएको। अस्तिको तपाईँको अब हाम्रो एकजना यहीँ एरियाको सभा प्रदेश सांसदले ए बाँदर कुर्ने हाम्रो काम होइन, जीवाले कुर्ते कुर्ते यस्तो टाइपको एन्सर दिनुभएको थियो। त्यो गलत हो, किनभने गलत हो नि त, गलतलाई गलत भन्न सक्नु पऱ्यो।
हो दिनु सुदीप सरले हो त्यो दिएको।
हामीले पहल गर्दैछौँ, यो हामीले विकल्प खोज्दैछौँ भनेर विकल्प खोजिदिएको भए बेस्ट हुन्थ्यो। त्यहाँदेखि के भयो भने ए मैले बाँदर कुरेर बसेर हुन्छ टाइपको कुरा गर्नुभयो। यही माटोमा हुर्किनु भएको तपाईँ पनि अमेरिका अस्ट्रेलिया हुर्केर आउनुभएको होइन कोही पनि।
खेती सफा नगर्ने तपाईँहरूले खेती खाने, हामीलाई बाँदर धपाउने भन्ने कुरा हो।
एनी आऊ बाँदरको समाधानको लागि के कसरी हुन्छ कदम चालिदिनुहोस्, जनता साथमा छ। तपाईँहरूको मात्रै नटेरे हामीलाई पनि जनतालाई यस्तो यस्तो फलाना मेरो कुरा राखेको सुनिएन भन्नुहोस्, हामी पनि उपस्थित हुन्छौँ। यो आलस तालस नगर्नुहोस्। चुनाव 69मा मात्रै होइन, 84मा आउँछ। 84 आगामी चुनावमा तपाईँहरूले अस्ति यो यसपालि यो पार्टीले जित्यो, अर्को पार्टी अर्को पार्टीले जित्यो, कहिले तेरो पालो कहिले मेरो पालो भन्दा पनि जितिसकिएका प्रतिनिधि जुनसुकै पार्टीबाट जिते पनि, चाहे स्वतन्त्र होस् चाहे कुनै पार्टीको प्रतिनिधि होस्, उहाँले यही माटोमा हुर्केको मान्छेले भइसकेपछि यो जनताको हरेक दिनको समस्या, खानेपानी समस्यादेखि लिएर हरेक जति त उहाँले सल्भ गर्नुभएको छ र विगतमा केही राम्रा काम पनि भएन। फेरि विरोधकै लागि विरोध गर्नु नि भएन, तर बाँदर पहिलो भनेको समस्या भनेको बाँदरको पहल गरिदिनु पर्यो। बाँदर नियन्त्रणको लागि कसरी हुन्छ, बाँदरले जनतालाई गरी खान दिएको छैन। अहिले म आँधी खोलाबाट बोलिरहेको छु, अहिले मैले बिच बाटोमा अहिले पनि भने घाँसको बारी मेरो समर्पण लभ हो, मेरो समर्पण लभ हो।
हजुरको नाम के अरे सर? हजुर
आँधी खोला एक निवासी
पहिला बाँदरको लागि एउटा उपाय चाहिँ देशभरि ल्याउनु पर्यो।
हो। त्यसमा कसरी हुन्छ नियन्त्रण गरेर कसरी हुन्छ हो, कृषकले लगाएको खेती कसरी हुन्छ, उनीहरूले प्राकृतिक प्रकोपबाट त समस्या पाएका पाइछन्, अथवा प्राकृतिक प्रकोपलाई परेका घटनाहरूलाई पनि लौ तैँले गरिस् प्रतिनिधि भनेर दोष दिन मिलेन, यो चाहिँ विरोधको लागि विरोध हो।
हामीले लगाएको खेती बाँदरले खाइदियो, पाका पाइछन्, मिल्दैन। हो,
तर बाँदरले दिएको दुःखको लागि त केही न केही नियन्त्रणको ऊ छ नि त, नियन्त्रण गर्नको लागि पहल गर्न पर्यो, धेरै उपायहरू छन् हो।
धेरै उपाय छन् नि, मान्छे यहाँबाट मङ्गल गरेर पुगिसके बाट बाँदर नियन्त्रण गर्न सकिने
यो अहिले टेक्नोलोजीको जमाना छ, अब हरेक ठाउँमा हरेक समस्याहरू देखिन सकिन्छ। तपाईँ त प्रत्यक्ष गाउँमै बस्नुभएको छ, गाउँमै हुनुहुन्छ, यही माटोबाट उत्पादन भएको व्यक्ति हो। यसको लागि पहल गर्नुहोस्। यिनी आऊ हामीले जनताले कहाँ के सहयोग गर्नुपर्छ हामी रेडी छौँ, हाम्रो नेतृत्व अलरेडी छ। तर तपाईँहरूले पहल गर्ने ठाउँमा तपाईँलाई तपाईँलाई पहल गर्ने ठाउँमा तपाईँलाई हामीले चुनेर पठाइसकिएपछि हाम्रा मागहरू तपाईँले नीति ठाउँमा पुऱ्याउनुपर्छ। तपाईँहरू तर्कने छल्ने, ल यो कामले म भ्याउन्न, मेरो यो बाँदर काम होइन भनेर यस्ता यी खुरापाती जवाफले जनताले तपाईँहरूलाई आगामी चुनावमा पनि टाट पल्टाउने छन्, यो पनि जानिराख्नुहोस्। ल अहिले यति भन्दै बिदा हुन्छु, धन्यवाद।
हो। हाम्रो समर्पण भाइलाई धेरै धेरै धन्यवाद छ। यो बाँदरको लागि ठुलो एउटा आवाज चाहिँ तपाईँले उठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँले घाँसको छान
अनि कहाँ पुग्यो त नि बाँदर, खोइ कहाँ पुऱ्याउनु भयो? लुके।
लुकेर यी झुपुला बुट्टाहरू छन्।
अहिले हामी घर गएपछि यिनलाई भोक लाख, हामीले यो ठाउँबाट बाँदर तल धपाउने होइन, हामीसँग दिमाग छ भने बाँदर धपाउनुहोस् माथि, माथि धपाएपछि 10-15 दिन आउँदैन।
लाग्छ होइन।
अस्ति मैले हाम्रोमा बाँदर आए, काभ्रे गाममा धपाएँ, अस्तिको भिडियो पनि भाइरल भएको थियो।
डाँडा पनि पुऱ्याउन पाए कति फाइदा हुन्थ्यो।
माथिकाले बाँदर धपाउनुहुन्न, त्यो बाँदर एकचोटि माथि गएपछि तल आउनु, हामीले तल धपाएपछि खानेकुरो त माथि छ, तर त्यसपछि तपाईँहरूले यहाँबाट माथि धपाइदिनुहोस्, पछि जनताले आवाज उठाउलान्, यो सरकारले नियन्त्रण गर्ने कुरा भयो होइन।
माथि
र हामीले गोली हान्न दिएर गोली दिएदेखि अहिले भर्खरै भाइले 100वटा एकछिनमा भाइले चाहिँ भर्खर भर्खर लडाइदिनुहुन्थ्यो जब
ठोकिहाल्यो, कार्यान्वयन गर्नु पर्यो र हामीलाई हदपिए कसरी हुन्छ, हामी त तयार छौँ नि,
आज
त्यो भयो हुन्थ्यो।
तयार हो अब।
हामीलाई त अब हैरान बनायो नि,
तर अब हामी बाँदर कुरेर बस्ने कि दिनभरि होइन, अब त्यो 10,000को खेतीलाई 10 दिन कुर्दा 10,000 गयो
मिलाबाट जाने कि काम गर्ने
गयो
गयो।
होइन, बाँदर कुरेर बस्ने कि अरू काममा हिँड्ने कि के गर्ने होइन, बुढाबुढी दौडन पनि सक्दैनन्,
के गर्ने
सोचेन घरका युवाहरू सबै बाहिर छन्,
टेर्दा पनि टेर्दैन। यो किसिमको समस्या हो, यो देशभरि छ फेरि यो समस्या।
समस्या देश।
यो समस्यालाई चाहिँ एकदम छिटोभन्दा छिटो समाधान गर्नु पर्यो।
जनताले बुझ्न पर्यो, नेताहरूले चाँडो बुझ्नु पर्यो।
हो,
यो भाइको राय राख्नु।
भएका वडा अध्यक्षहरूले पनि राम्रोसँग सरसल्लाह गरेर होइन।
हो, हजुरको कुरो राख्नुहोस् है कडा तरिकाले।
अब
सर हजुरको नाम?
यहाँनिर काट्नुपर्छ है।
सर नमस्कार, मेरो नाम रमेश ढकाल।
यो बाँदर आज हामीले धपाउँदैछौँ र अहिले हजुर घाँस लिएर आउँदा आउँदै पनि यो बाँदर देखेपछि तपाईँ रोकिनु भयो।
हजुर, रोकिने बाँदर पनि लखट्यो
गाउँमा बाँदरको समस्या कस्तो छ छर्लङ्ग जेको त्यही भन्नु।
बहुत छ सर, समस्या धेरै छ। यो गाउँपालिकासम्म पनि पुग्न पर्यो, यो नियन्त्रण गर्न के के गर्नुपर्ने हो। म वैदेशिक रोजगारीमा थिएँ अनि त्यहाँबाट 5-6 सालपछि घर आएँ। घर आउँदा पनि घर आएपछि अहिले 5-6 महिना भयो हुँदा पनि यो बाँदर लखट्दा लखट्दै थाकियो के, उता काम पनि भएन, यता बाँदर लखट्दा लखट्दै खेती खाना नि पाइएन। वर्षभरि गऱ्यो, 6 महिना खाना त पुग्ने थियो, त्यो 6 महिना पनि पुग्ने भएन के। यो नियन्त्रण गर्न गाउँपालिकाहरूले अलि बढी सचेत दिन पर्यो, यता लाग्नु पर्यो। उयो चुनाव आउने बेलामा मात्रै भोट माग्न घर घरमा मात्रै आएर भएन, जनताका के के समस्या छन् त्यो बुझिदिनु पर्यो। तपाईँहरू पनि आएर धेरै समस्या भयो हाम्रो। ल हेर्नु, यो गाउँमा सबै रुखहरू पनि काट्न पर्यो कि, धेरै त रुखले पनि गर्दा भयो।
र यहाँ चाहिँ तपाईँले नेताले कतिको पहल गरेको देख्नुभएको छ?
पहल त मैले कति जिरो छ, बाँदरको लागि केही पनि छैन।
बाँदरको लागि जिरो, बाँदरको लागि भन्।
बजेट छुट्याउनु पर्यो कि बन्दुक हानेर हुन्छ, के गरेर हुन्छ, सबैभन्दा चाँडो गर्नु पर्यो के, युवा खटाउनु पर्यो, जसरी हुन्छ जताबाट के गरेर हुन्छ बाँदरको लागि नियन्त्रण गर्नु पर्यो।
युवा खटाउनु पर्यो, वडाबाटै युवा खटाउनु पर्यो। अन्त
जसरी भयो भने यति गर्नु पर्यो, गाउँपालिकाबाट जुटेर हुन्छ, के गरेर हुन्छ, बन्दुक हानेर हुन्छ कि के गरेर हुन्छ, यति गरिदिनु पर्ने हो।
यो देशभरिको समस्या छ, गाउँ गाउँमा यो चाहिँ समस्या छ। अहिले मान्छेले के भन्नुहुन्छ नेता साथीहरूले, तपाईँहरूले खेती लाउनुहुन्न अनि बाँदर त आइहाल्छ नि माथि माथि भन्नुहुन्छ।
समस्या धेरै। हजुर, होइन खेती त लगाएको छ अन्त
खेती लाएपछि बाँदरको एक हुल आउँदा,
खेती बाँदरको आइडिया हो र भन्नु न।
आउँदा
एक हुल आउँदाखेरि बाँदरले कसरी खेती खान्छ उहाँले लाएर हेर्नु पर्यो के।
पर्यो, उनीहरू आउनु पर्यो, आएर तपाईँहरूले पनि गरिदिनु पर्यो। त्यो गरेर बल्ल तपाईँहरूबाट थाहा हुन्छ कतिको
बाँदर मुक्त गाउँ कसरी बनाउने भन्नेतिर योजना ल्याउनु पर्यो।
पर्यो।
साथीहरू केही यहाँ चाहिँ हाम्रा जनप्रतिनिधिदेखि लिएर अरू साथीहरू हुनुहुन्छ समाजसेवीहरू, उहाँहरूले के भन्नुहुन्छ भने कृषकले योजना लाने अरे, बाँदर नियन्त्रण हुनै पर्यो अरे, फेरि जसरी नि पैसा उहाँहरूले हालिदिन्छ, हाम्रो करको पैसा उनीहरूले केही योजना ल्याउलान्, विज्ञसँग बस्लान्, केही योजना ल्याउलान् भनेर पो हामीले उनीहरूलाई जिताएर पठाएको।
भएका युवाहरू पनि हजुर जिताएर पठाएको
यहाँ कृषकहरूलाई कसलाई योजना बनाउने फुर्सद छ? ल मसँग छ योजना, ल फाट्ट गर्दिनँ, मलाई दिन्न पैसा, म गर्छु 100% नियन्त्रण गर्छु, तर कानुन उनीहरूले बेहोर्नुपर्छ।
छैन छैन। कृषिमा गर्ने हो कि यता काममा गर्नु पर्यो कि बाँदर लखट्ने कि कता भ्याउने हो, त्यो गर्नु पर्यो, गर्नु पर्यो, कानुन बिहोर्नु पर्यो।
फेरि हो कि भाइ?
हामी गर्न चाहिँ तयार छौँ, हामीलाई दिनु पर्यो के।
ल भन्नुहोस् त दाइ, धेरै बेर तपाईँले प्रयास गर्नुभयो, बाँदर कतिको भाग्यो दाजु?
ए बाँदर यहाँ गुन्देलीले मैले हानेको हानै छु।
हजुर
गुन्देली देख्दा अलि डराउँछ होइन, तर बाँदरको जागी माथि अब बाटा पनि यो पहल भएको पाइएन।
हजुर
अलिकति जोडतोडका साथ चाहिँ अब गाउँपालिकाले पनि हुन त जाने एउटा हाम्रो जाने अब यो योजना कृषकले लिएर आएदेखि बाँदर जाने व्यवस्थापन गर्ने योजना लिएर आए, हामीले बजेट दिन्छ भनेर त गाउँपालिकाले
होइन, व्यवस्थापन गर्ने योजना त जनप्रतिनिधिहरूले विज्ञसँग बसेर ल्याउने हो कि होइन?
अब त्यो सार्वजनिक सुनवाई कार्यक्रममा सुनियो।
कृषकले के लाने हो र योजना?
तर के छ भने अब कृषकलाई बाँदर लखेट्ने
बाँदरलाई गोली हान्नु मैले गरेको एउटा अलिकति गमहरू लैजाऊँ टाँसौँ होइन, अरू पनि विधि छन् गोप्य, ती पनि गरौँ, अथवा हामीले बाँदर समातेर राष्ट्रिय निकुञ्जमा लैजाउँ।
हो
तीभन्दा ठुला योजना के छन् र अहिले मान्छे मङ्गल ग्रहको अवस्थामा पुगिसकेको बेला बाँदर समातेर जालीमा हालेर लगेर राष्ट्रिय निकुञ्ज चितवनमा छोड्न सकिन्न?
हो हो
त्यो भनेको चाहिँ त्यहाँ चाहिँ जङ्गली जनावर पाल्ने ठाउँ होइन त्यो।
मजाले सकिन्छ। सरकारले एउटा छुट्टै अवधारणा ल्याउनु पऱ्यो क्या बाँदर व्यवस्थापनको लागि।
हो,
यी कृषकहरूलाई मात्रै जाने जिम्मेवारी दिएर यो पुरा हुँदैन।
तिमीहरूले योजना ल्याऊ, पैसा हामी दिन्छौँ, हाम्रो जनताको पैसा जहिले नै आउँछ नि।
सरकारले योजनाबद्ध तरिकाले कानुन पनि त्यस्तै किसिमको संशोधन हुनु पऱ्यो।
हो
यी वन्यजन्तु जुन बाँदर जस्तो चाहिँ जनावरले धेरै चाहिँ नेपाल अधिराज्यको चाहिँ विभिन्न गाउँहरू अहिले बाँदरकै कारणले गर्दा चाहिँ विस्थापित हुन पुगेको छ चाहिँ गाउँ गाउँबाट जाने मान्छेहरू।
हो,
र त्यसो भएको हुनाले गाउँ फर्काउ अभियान पनि राख्ने, तर बाँदर नियन्त्रण गर्नेतिर जाँदैन जाने सरकार पनि होइन।
मजाले हो हो,
एउटा सत्ता र कुर्सीको लागि मात्रै जाने योजना बनाइराख्ने, तर कृषकलाई राहत दिने, अब यो बाँदर जाने अब यो वन्यजन्तुबाट पनि कसरी खेतीबाली संरक्षण गर्ने भन्नेतिर सरकारको जाने ध्यान गएको पाइँदैन। धेरै मान्छे बाँदरबाट पीडित भएर अहिले गाउँका जाने एकदम राम्रा राम्रा जमिनहरू पनि बाँझै छन्।
बाँदर हजुर
त्यो कारण के हो भने बाँदर प्रमुख बाँदरै हो, दोस्रो चाहिँ बल्ल जनशक्ति हो।
एकदम पीडामा परियो हामी।
किनभने अब खेती लगायो बाँदरले खानै दिँदैन, किन लगाउने त्यसो भएपछि अब चाहिँ बेकार खर्च गरेर भन्ने चाहिँ कृषकहरूको एउटा मानसिकता तयार भएको पाइन्छ। त्यसो भएर छिटै नै गाउँपालिका नगरपालिका होइन बाट पनि यो चाहिँ एउटा योजनाबद्ध तरिकाले बाँदरका लागि अब आउन पर्यो, गाउँपालिका पनि नगरपालिका पनि सरकार पनि कडा।
एकदम कडा नियम आउनु पर्यो, एकदम पर्फेक्ट नियम के।
अथवा बाँदर मारे पनि ल होइन, बाँदर मारे पनि वन्यजन्तु माऱ्यो भनेर कसैले चाहिँ उजुर गर्न नपाइने।
यसो कृषकलाई झाडा टार्ने खालको होइन कि रियलमै बाँदर मुक्त अभियान हुनु पर्यो कि। गाउँ
अब यस्तो चाहिँ भनौँ न
मान्छे बाँदर देख्नु पर्यो भने चितवन राष्ट्रिय निकुञ्ज निकुञ्जहरूमा जाओस्,
हो त्यो होस्, त्यस्तो किसिमको योजना चाहिँ सरकारले ल्याउन पर्यो।
गाउँ ठाउँमा रुवाएर यसरी चाहिँ नि होइन, यो जङ्गलका वन्यजन्तुहरू जङ्गलले संरक्षण गर्नु पर्यो, क्षति दिनु पर्यो।
हो
यस्तो यो यार खेती लाएर खानु पाइएन।
पाइएन है ल, त्यो त साट्टै हो, केही पनि रहँदैन।
अब यस्तो मेरो बट्टा भेट्टा भने भटाइले किनिहाल्छ।
त्यस कारणले ल
ल आज हामीले बाँदर धपाइयो, अब कहाँ पुग्यो बाँदर अहिलेसम्म? यहीँ लुक्यो होइन,
अहिलेसम्म बाँदर त लखेटियो, तर यहीँ लुक्यो जस्तो मानेको छु मैले जङ्गलभित्र।
एकछिनमा घर
यस्ता बुट्टाहरू छ, हामीले यहाँ लखेटे पनि के छ भने यो आनन्दसँग त्यहीँ बसिन्छ।
समय छ,
अब मान्छे दायाँ बायाँ गयो भने चाहिँ निस्कन्छ।
चाडपर्वको समय छ, उता अब दर खाने कि तपाईँको चाहिँ यता बाँदर लखेट समस्या।
हो यस्तो छ।
यो बाँदर हामीले एकछिन धपायौँ र यहाँको स्थानीय युवाहरू र हाम्रो यहाँ चुडामणि समाजसेवी चुडामणि सरको पनि केही कुराहरू हामीले यहाँ राख्यौँ र हामीले यो जनप्रतिनिधिहरूलाई पेलेको होइन, उहाँहरूलाई हेपेको पनि होइन, यो बुझ्नुहुँदैन। र उहाँहरूले फेरि केही कुरा उठ्यो भने ए हामीले कामै गरेका छैनौँ भन्ने उहाँहरूको चाहिँ दिमागमा आउँछ। तर यसको लागि बसेर 2-4 दिन बसेर ओडा सबै तातेर यसको लागि हामी यस्तोलाई पनि मान्छेलाई बोलाएर कृषकहरूलाई छलफल गरौँ।
वडा पनि तात्नु पऱ्यो क्या, वडा। हो
तपाईँहरूले अरू काम छोडिदिनुहोस् न, पहिला यो काममा छलफल गर्नुहोस् के, बसौँ, विधि लाम, मसित पनि छन् उपाय। हरेक चाहिँ नि अहिले चाहिँ एआईको जमाना हो, हरेक आइडियाहरू हामीले सोच्न सकिन्छ, विकल्प निकाल्न सकिन्छ। मान्छे वैज्ञानिक भए किन र विभिन्न किसिमका अन्वेषण आविष्कारहरू गरे। बाँदरलाई हामीले चाहिँ नि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा आविष्कार गर्न सकिन्न, सकिन्छ भनेदेखि हामी यो प्रयास गरौँ।
मजाले
खेती लाइन थियो धेरै नै, यही कारणले नै विदेशिएका छन् युवाहरू। कृपया तपाईँहरू समय निकाल्नुहोस्, अरू बरु छोडिदिनुहोस् केही समयलाई, कसैले तपाईँलाई गाली गर्दैन। बाँदर नियन्त्रण गर्नुहोस्। एक कृषकको 50% हौसला आउँछ, त्यसपछि अरू बेचबिखनका कुराहरू, बाटोघाटोका कुराहरू, अरू कृषि गर्ने तरिका, वैज्ञानिक तरिकाहरू म एग्रो चिरान युट्युबबाट पनि सिकाउँला, हजुरहरूले सिकाउनु होला, विज्ञहरू छन् नेपालमा, त्यो काम गरौँला। बाँदरको लागि सल्लाह गर्नुहोस्, तपाईँहरूले झारा नटार्नुहोस् कि कृषकले योजना ल्याऊ अनि हामी 2-3 लाख रुपियाँ पैसा दिन्छौँ, बाँदर नियन्त्रण हुनुपर्छ भन्ने त्यस्ता ती हावा गफ र जनतालाई चाहिँ झुक्काउने कुरा नल्याउनुहोस्।
ल्याउनु भएन।
हजुरहरूले कुरा के ल्याउनुहोस्, हामीले यो योजना सल्लाह गऱ्यौँ विज्ञसँग, बाँदर यसरी नियन्त्रण गर्दैछौँ, कोही राष्ट्रिय निकुञ्जमा लगिन्छ, कोही यसरी समाप्त गरिन्छ, कोही के गरिन्छ, 3 महिनाभित्रमा बाँदरहरू सबै चाहिँ तपाईँहरूले जहाँ खेती लाए पनि तपाईँको बाँदरले खाँदैन है भन्ने एउटा तपाईँहरूले त्यो ल्याइदिनुहोस् न,
तपाईँहरूले खेती लगाउनुहोस्, बाँदर नियन्त्रण हामी गर्छौँ।
कति राम्रो हुन्छ। हो, त्यो कुरा तपाईँहरूले ल्याइदिनु पऱ्यो कि, त्यसरी ल्याइदिनु पऱ्यो।
योजनाबद्ध तरिकाले जानु।
र यसरी चाहिँ हरेक कुरा ट्याकटुक्क पारेर कुरा मिलाएर हुँदैन कि यथार्थ एक्सनमा काम गर्नुपर्छ। बाँदरको योजनामा बस्नुहोस्, काम गरौँ। बाँदरले अब रुवाउन थालिसक्यो। हस्, धन्यवाद। भिडियो सेयर गर्नुहोला। बाँदर धपाएर हामी एकछिन थाकियो, गफसफ पनि गरियो। अब तपाईँहरूले सेयर गर्नुहोस् र तपाईँहरूका मनमा लागेका कमेन्ट पनि गर्नुहोस्। नानी, ओहो कति राम्री नानी। बाँदर आह है, को पार्ला, एक्लै नबस। कहाँ हो बाँदरले पिटेर मान्छे मारो अरे, आएको थियो न्युज।